एकजना अडियन्सले रुल्सको फेयरवेल पोस्ट गर्नुभएको छ। स्ट्रिमरहरूले टिटुके स्पोर्ट्सबारे के भन्नुभएको छ सो बारे बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू त्यस्तो केही छैन, सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि हामीलाई मनैदेखि सपोर्ट गर्ने अडियन्सहरूको लिस्ट तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ। सो तपाईँहरूको नाम पनि छुटिएको छ भने मुनि कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा इन्क्लुड गर्नेछु। आजको पहिलो न्युजतर्फ लागौँ। एकजना व्यक्तिले रुल्सको फोटो हालेर भनेका छन् कि दुःखका साथ भन्नुपर्छ कि रुल्सको कम्पिटेटिभ जर्नी यहाँ समाप्त हुन्छ। दुईवटा एग्रेसिभ लाइनअप पाए पनि राम्ररी युज गर्न सकेनन्। अहिलेको मेटामा सबैभन्दा जरुरी एग्रेसिभ माइन्डसेट र जोन एन्ट्री नै रुल्सबाट हराएको देखिन्छ। र अन्तिममा यो पोस्ट गर्ने व्यक्तिले फेयरवेल गोट भनेर पोस्ट गर्नुभएको छ, तर यस्तो नगरिदिनु होला, किनभने अहिले नभए पनि अरू दिनहरू पनि छन्। अझै पनि रुल्सको कम्पिटेटिभ जर्नीको सम्भावना छ। फ्यानहरूको सपोर्ट अनि विश्वास अहिले पनि महत्त्वपूर्ण छ। रुल्सले कहिले पनि फेयरवेल लिन्छु भनेर भन्नुभएको छैन। यसरी फेयरवेल गोट भनेर कुनै पनि फ्यानहरूले चाहिँ पोस्ट नगरिदिनु होला। कुनै पनि टिमप्रति हेट नफैलाइदिनुहोस्, ताकि सबै टिमहरूलाई माया गरेर सपोर्ट गरिदिनु होला। अब अर्को न्युजतर्फ लागौँ। माफिया निन्जाले आफ्नो लाइभ स्ट्रिममा एउटा इन्ट्रेस्टिङ कुरा सेयर गर्नुभयो। उहाँको भनाइअनुसार पिएमएसएलको लागि क्वालिफाई गर्न नसकेका टिमहरूका धेरै प्लेयरहरूले अब पब्जी छोड्ने सम्भावना छ भन्ने अनुमान गर्नुभएको छ। स्ट्रिममा उहाँले यो कुरा खुलाएर फ्यानहरूलाई पनि सोच्न बाध्य बनाइदिनु भयो। अहिले कम्युनिटीभित्र यो विषयले धेरै प्लेयरहरूलाई प्रश्न खडा गरेको छ, तर वास्तविकमा प्लेयरहरूले के निर्णय लिन्छन् भन्ने कुरा त आगामी दिनले नै देखाउनेछ। यो विषयमा कुरा गर्दा केही अडियन्सहरूले रुल्सलाई भनेको हो भनेर भन्नुहुन्छ, तर माफिया निन्जाले तुरुन्तै भन्नुहुन्छ कि मैले रुल्सलाई भनेको होइन, सबै प्लेयरहरूको कुरा गरेको हुँ भनेर माफिया निन्जाले सेयर गर्नुहुन्छ। त्यसै गरी आज पिएमएनसीको लास्ट डे रहेको छ। नोफेयरले पिएमएनसीको रिजल्ट हेर्दै अब टिटुके स्पोर्ट्सको क्वालिफाई हुने सम्भावना कति छ भनेर आफ्नो लाइभ स्ट्रिममा आफ्ना भ्युअर्सहरूलाई आफ्नो ओपिनियन सेयर गर्नुहुन्छ। सो नोफेयरले के भन्नुभयो यो छोटो क्लिप तपाईँले आफ्नो स्क्रिन अगाडि हेर्न सक्नुहुनेछ।
टिटीको त गाह्रो देखिरहेको छ यार चान्स त मैले, किनभने एचएलएक्सले चिकन खायो भने 75 हुन्छ, 75बाट 10 किल मानौँ, 10 किल हान्यो भने 85 पुग्छ होइन। अनि टिटुकीले त 10 किल चिकन हान्यो भने सेभेन कति 79 हुन्छ। 79 भनेको यहाँ भयो, 79बाट यिनीहरूले बढाइहाल्छ, 100 पुऱ्याइहाल्छ, फेरि अर्को एक चिकन हान्नुपर्छ लेभलमा आउनुलाई।
त्यसरी नै रश्मि कासले नि टिटुके स्पोर्ट्सको बारे केही बोल्नु भएको छ। सो रश्मि कासले के भन्नुभयो अगाडि हेर्न सक्नुहुनेछ।
टिटुकेको टिमको कुरा गर्नु पर्दाखेरि what T2K exactly lose from the first day, first म्याचदेखि नै भने उनीहरूले आफ्नो मोमेन्टम लुज गर्दै गयो, त्यो ग्र्याब नै गर्न सकेको थिएन हिजोको दिनमा। हिजोको दिनमा after playing 5 matches they got 10 point, 10 point पाएको थियो है। जुन तपाईँले फर्स्ट दिनको 5 म्याचमा 10 पोइन्ट निकाल्नुभयो, अब त्यस पछाडिको 10 म्याच खेलेर तपाईँले सेकेन्ड पोजिसनमा क्लाइम्ब गर्न अभियसली अलिकति गाह्रो त हुने नै भयो नि त, होइन र? It will be hard. So basically त्यही नै हो। अब आजको दिनको पोइन्टले 59 पोइन्ट ताने केटाहरूले, अब भोलिको दिनमा पनि आजभन्दा अझै राम्रो गर्नु पर्यो क्या। अब
अर्को कुरा गर्ने हो भने मिस्टर हेजुले पनि टिटुके स्पोर्ट्सका लागि आफू स्याड भएको कुरा सेयर गर्नुहुन्छ। आखिर के कुराले टिटुके स्पोर्ट्सबाट निराश हुन पुग्यो सो कुरा सेयर गर्नुभएको छ। सो यो छोटो क्लिपलाई अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
It is just sad to see T2K down there. Just sad. T2K फ्यान्सहरूले मलाई ओभर सरापिरहेको होला, तर हेर केटा हो, जे हो त्यही भनेको छु म ल गाइस है। त्यस्तो कसैलाई पनि टार्गेट गरेर भनेको छैन, बट टिटुकेलाई अब हुन्छ, we expect so much more के होइन र, we expect so much more के, अनि त्यही भएर म बारम्बार कोटाइरहेको छु यो कुरालाई चाहिँ।
अब अर्को न्युजतर्फ लागौँ। किलर वाइटी पिएमएनसीको टप 1 फ्र्यागर लिस्टमा पर्न सफल हुनुभएको छ। उहाँको कन्सिस्टेन्ट गेम प्ले र सार्प एमले यो उपलब्धि दिलाएको हो। फ्यान्सहरूले पनि लाइभ स्ट्रिम र सोसल मिडियामा किलर वाइटीको प्रदर्शनको प्रशंसा गरिराख्नु भएको छ। यो अचिभमेन्टले उहाँको कम्पिटेटिभ करियरमा अझ बुस्ट गर्नेछ। अब अर्को न्युजतर्फ लागौँ। अन्स वाइटीले आफ्नो लाइभ स्ट्रिममा पहिलेको पिएमएनसी र अहिलेको पिएमएनसीमा नेपेक्सको कहानीलाई लिएर आफ्ना भ्युअर्सहरूसँग केही कुराहरू सेयर गर्नुभएको छ। स्ट्रिममा उहाँले अनुभव, अनुमान र केही की हाइलाइट्सहरू डिस्कस गर्नुभएको छ। सो यो छोटो क्लिप हेरेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ।
लगभग अघिल्लो टुर्नामेन्ट जुन पिएमएनसी भएको थियो त्यस्तै त्यस्तै रिजल्टतर्फ हामी छौँ, because त्यतिखेर नेपेक्स पनि थियो त्यहाँ, त्यतिखेर एएसटी पनि थियो, त्यतिखेर डिआरएस पनि थियो। बट एट the एन्डमा डिआरएस र एएसटी अगाडि बढेको थियो। नेपेक्सले पनि लास्टमा आएर बाटो बिराएको थियो। त्यो एउटा पिकाडो साइडको चिकन डिनर, यस्तो बवाल चिकन डिनर आउँदा आउँदै पनि। बट साथीहरू, भोलि
अब अर्को न्युजतर्फ लागौँ। PMNC grand final day 2 अन्त्य भइसकेको छ। यसको ओभरअल ऱ्याङ्किङहरू तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। #1मा नेपेक्स स्पोर्ट्स रहेको छ भने 2मा डिआरएस गेमिङ र 3मा ट्राइब एरोमेसी रहनु भएको छ भने तपाईँले यसको रिजल्ट दुईवटा पेजमा देख्न सक्नुहुनेछ। सो भिडियोलाई पज गरेर हेर्नुहोला ताकि तपाईँहरूको मनपर्ने टिम कुन कुन स्थानमा छ भनेर। अब अर्को न्युजतर्फ लागौँ। हिजो नेपेक्स स्पोर्ट्सको 50 पोइन्ट्सबाट 98 पोइन्ट्स पुगेको छ। हिजो नेपेक्स स्पोर्ट्सले 48 पोइन्ट्स तान्न सफल भएको थियो। एउटा म्याचले नेपेक्स स्पोर्ट्सलाई बुस्ट गर्न हेल्प गर्यो। त्यो म्याचलाई तपाईँले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
नेपेक्सका प्रिसियस त्यहाँ छन्। नेपेक्सले के गरेको छ, प्रिसियसलाई यो साइडमा हेरेर आएको छ, बाँकी दुईजना फोर एलजीको एगेन्स्टमा एङ्गल बनाउँदैछन्। प्रिसियस नक हुनु भएन, उनको काम त्यही रहनेछ। सर्कलले धकेल्न थालेको छ पछाडिपट्टिबाट रिग अनि उनका पार्टनर पुस गर्नको लागि प्रिसियसलाई जाँदैछन्। लेफ्ट ह्यान्ड साइडबाट हाम्रो एगेन्स्टमा एङ्गल बन्दैन भन्ने बुझिसक्यो उनीहरूले। राम्रो गेम रिडिङ। प्रिसियस कहाँ प्रोन डाउन भए सायद देखियो, बट नेपेक्सका अरू प्लेयरहरू पनि रहेका छन्। प्रोन डाउन भएको देखियो, बट क्लियर फाइट लिन मिल्दैन। अर्को साइडबाट फोर एलजीले हान्छ भन्ने थाहा छ। नेट गयो फियरलेसको, रेक्स डाउन त्यहाँ। नेपेक्सले प्लेयर ड्रप गर्ने भयो। क्लको पनि एचपी कम रहेको रहेछ, हिल गर्नु पर्यो। फोर वाइएलसी म्याच बनाउन खोज्दैछ। I mean उनीहरूले म्याच बनायो भने रोक्ने कसलाई हो? दुईवटा यस्ता टिमहरू जो #1 र 2 भित्र अटाउनको लागि आफ्नो मेहनत गरिरहेका छन्, उनीहरूलाई रोक्ने हो। रेक्सको एगेन्स्टमा फेरि अर्को थ्रोएबल गएको थियो, रिजल्ट त्यसले दिएन, अझै क्रल गरिरहेका छन्। फियरलेस बग्गी घुमाउँदै इन्फो लिन खोजिरहेका थिए। नेट रेडी हुँदैछ अगाडिबाट। प्रिसियसको पोजिसनको बारेमा आइडिया भयो, डाउन गरिन्छ बिपिनको तर्फबाट। फियरलेसले नेट फालेका छन्, नजिकै रिभाइभल चल्दैछ, त्यसको बारेमा बरु आइडिया छैन। मेबी त्यो रिभाइभल कम्प्लिट हुन्छ होला। फोर वाइएलसीको इन्टायर सिफ्ट अब एएसटीतर्फ रहनेछ। एएसटीका प्लेयर त्यही डिपमा छन् जहाँ नेट गयो भने लाग्ने नै हो। उठेका थिए रिग, नक निकाल्नु पऱ्यो त्यो, बट एम डुवलमा हार्न पुगे रिगले त्यहाँ। फियरलेसले नक निकाल्छन्। एएसटी अन्तिम प्लेयरमा कन्भर्टेड, रिगलाई फिनिस नै गरियो। नेपेक्सले प्लेयर बचाउन भ्यायो एकजना, डुओमा उनीहरू उठे। प्रिसियस जसलाई पछाडि नक निकालिएको थियो उनको एलिमिनेसन सेक्योर भयो। क्ल अनि रेक्स रहेका छन् त्यहाँ। गाडीको पछाडि छ भनेर सायद आइडिया लगाइएको थियो, बट नो, त्यो गलत हुन भयो। गाडीको पछाडि प्लेयर छैनन्। राइट साइडमा एउटा टिम जो #12बाट आफ्नो पोजिसन गुमाएको थियो। ग्यान्टेले एक नक निकालिदिए, बट ग्यान्टे जोन बाहिर फिनिस भए। फोर वाइएलसी 2v2को सिचुएसनमा ग्यान्टेले निकालेको knock might actually prove to be a gold for Nepex as यो ब्याटल 2v2मा कन्भर्ट भएको छ। विपिन सर्टगनमा सिफ्ट हुनेछन्। पम्प सर्टगन, पहिलो सर्ट, दोस्रो सर्ट दुइटै मिस हुन पुग्यो त्यहाँ। अगाडिबाट M249 रत्त चलिरहेको छ। एङ्गल धेरै छैन खेल्नका लागि, बट स्टिल रेक्स आउँछन् त्यहाँ, निकाल्छन् म्याच। अनि रेक्सले एउटा एलिमिनेसन निकाल्दा पार्टनरको सपोर्ट आयो, उनले फिनिस गर्न भ्यायो। अनि Nepex, I mean green heart in the chat त एकपटक जानै पर्छ होला, because आजको दिनमा कसरी खेलेको छ उनीहरूले। अघिल्लो म्याच ज्वलन्त उदाहरण थियो, सर्कल हामीलाई चाहिँदैन, हामी लडेर खुलेर हानेर पिटेर सर्कल बनाउन सक्छौँ भनेर देखाएको थियो। यो म्याचमा जब लोकी खेल्नु पर्यो, जब चुपचाप खेल्नु पर्यो, त्यो बेलामा उनीहरूलाई खासै देखिएन। अनि अन्तिममा त्यस्तो डिफिकल्ट सिचुएसनबाट एक त सायद फोर वाइएलसीले जब म्याप हेर्नेछन् आफै।
र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मन पर्यो उहाँहरूले लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु होला। र जसले मलाई सोसियल मिडियामा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.